हजुर नमस्कार।
दलित भत्ता लिन जाँदा त हजुर पुरै छाती फुलाएर पैसा लिन त जानुहुन्छ होला।
आज चाहिँ मैले एउटा भिडियो फेला पारेँ। एउटा कलौटे हाम्रो चाहिँ तेजेन्द्र परियार र हाम्रो एकजना मोडेल चाहिँ कन्या खड्का हुनुहुँदो रहेछ हैन। उहाँले चाहिँ परदेश र पैसा, पैसा र परदेश भन्ने एउटा चाहिँ म्युजिक भिडियो चाहिँ बाहिर निकाल्नु भएको रहेछ हैन। अनि त्यो म्युजिक भिडियोमा चाहिँ अनि भिडियोको अन्तिम शब्दमा चाहिँ त दलित गरिबसँग बिहे गर्छु my foot भनेर चाहिँ जुन शब्द प्रयोग गर्नुभएको छ त्यो शब्द चाहिँ एकदमै हानिकारक छ समाजको लागि भनेर चाहिँ जुन चाहिँ तेजेन्द्र परियारले चाहिँ कुरा उठाउनु भएको छ त्यो एकदम जायज कुरा उठाउनु भएको छ। त्यसमा चाहिँ मेरो समर्थन छ। किनकि गरिब र धनीको बिचमा कुरा थियो, त्यो भिडियो चाहिँ निर्माण गरिएको थियो भने त्यहाँ चाहिँ वर्गका कुराहरू चाहिँ आउनु पर्थ्यो। त्यहाँ जातको होइन कुनै त्यो भनौँ न कसैलाई चाहिँ संज्ञा दिएर कुनै समुदायलाई चाहिँ इङ्गित गरेर त्यो भन्नुपर्ने शब्द चाहिँ वास्तवमा थिएन होइन। नेपालमा गरिबहरू त थुप्रो छ नि त। अब गरिबकै कुरा गर्ने हो भने नेपालको तथ्याङ्क अनुसार नै होइन, जनसङ्ख्याका आधारमा हेर्ने हो भने पनि 42% गरिबीको रेखामुनि छन् भनेपछि चाहिँ 46%मा चाहिँ दुई छाक खाना पाउने अवस्था छैन। भनेपछि यो अवस्थामा चाहिँ गरिब कोटा ल्याए पनि उनीहरूलाई चाहिँ ननिल्नु नउकल्नु हुने नै छ होइन। उनीहरूले चाहिँ यो भिडियो चाहिँ तपाईँले सुनिसकेपछि उनले चाहिँ के त्यो कन्या खड्काले चाहिँ के भनेको छ भने दलित कोटा लिने बेला चाहिँ छाती फुलाएर जान्छौ त भने त्यसको बाउले, कन्याको बाउले दिएको दलित कोटा हो। दलित कोटा के हो? कसको लागि चाहिँ, के को लागि चाहिँ दलित कोटा दियो? त्यो 33% आरक्षण खाएर कोटा खाएर अनि 9% एउटा चाहिँ 13% जनसङ्ख्यालाई चाहिँ 9% कोठा त्यो पनि दिन रोइरहेको छ होइन। त्यो पनि नपाएको अवस्था छ भने त्यही 9% चाहिँ तिमीहरूलाई चाहिँ आँखाको फुलो भयो। त्यो 33% चाहिँ तिमीहरूको को हजुरबाउले खाएको हो? त्यो हजुरबाउ भएर त्यो दिएको हो? जताबाट पनि तिमीहरूले चाहिँ कुतर्क गर्ने, खालि चाहिँ आरक्षणको कुरा गर्ने, कोटाको कुरा गर्ने। कोटा के को लागि दिएको? प्रोत्साहनको लागि दिएको होइन, समावेशीका लागि दिएको होइन, समानुपातिकका लागि दिएको होइन, समानताका लागि दिएको होइन, आत्मसम्मानका लागि दिएको होइन। एउटा यो राज्य व्यवस्थाले चाहिँ गरेको अन्याय र अत्याचार विरुद्ध होइन उनीहरूले चाहिँ एउटा क्षमा याचना स्वरूप होइन उनीहरूले चाहिँ आत्मआलोचना गर्दै ल तिमीहरूलाई पनि यो भनौँ न यो देशमा यो राष्ट्रमा होइन समग्र समुदाय सरह चाहिँ हुनुपर्ने आवश्यकता छ होइन। सबै मानिसहरू चाहिँ सबै समान हुनुपर्छ, सबै समावेशितामा आउनुपर्छ भन्ने हेतुका साथ कोटा भन्दैमा चाहिँ लिएर टपक्क टिपेर राखेको त्यहाँ छ होइन। निजामती क्षेत्रमा कति कोटा छ त्यो अनुसन्धान गर्नु पर्दैन दिन्छ। भनेपछि सदियौँदेखि होइन पीडित रहेका होइन उत्पीडित बनाइएका समुदायहरूलाई होइन एकदमै आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक सांस्कृतिक रूपले चाहिँ पछाडि पारिएका, दमन र शोषण गरिएका उनीहरूलाई चाहिँ एकदमै हस्तक्षेपमा राखेर पैताला मुनि राखेर दबाइएका समुदायहरूलाई चाहिँ आरक्षणको व्यवस्था गरेको। त्यस्तै गरेर यी महिलाको आरक्षण किन 33% किन? तिमीलाई यो कुरा थाहा हुनु पर्दैन? 33% चाहिँ कोटा मैले खाएको छु, मलाई चाहिँ बलात्कार गर्दा पनि मैले चाहिँ विरोध गर्नु पर्दैन, मैले चाहिँ मुद्दा हाल्नु पर्दैन भनेर तिमीले चाहिँ एकचोटि बोल्नु पर्दैन होइन। त्यसो भए चाहिँ कोटा चाहिँ सबैलाई हुनुपर्छ, किनकि उत्पीडित होइन जो चाहिँ शोषण र दमनमा परेका छन् ती समुदायहरूको लागि हुनुपर्छ, ती वर्गहरूको लागि हुनुपर्छ भनेर त्यो तिमीले चाहिँ कन्याले चाहिँ आवाज उठाउनु पर्दैन। सुन कन्या खड्काजी, अलिकति तेरो दिमागमा चेत छ भने चाहिँ आरक्षण के हो अनुसन्धान गर, एकचोटि पढ, केही छैन भने नि विकिपिडियाहरू चाहिँ पढेर बस, तर छाती फुलाएर कोठा खान्छौ भनेर चाहिँ अगाडि मिडियामा आएर चाहिँ एउटा सहज सोझ कलौटेलाई चाहिँ होइन एउटा चाहिँ सङ्गीतका आधारमा चाहिँ एउटा छोरा, अपाङ्ग छोराको आधारमा चाहिँ उसले चाहिँ जीविकोपार्जन गर्दै गरेको नबुझेको अशिक्षित एउटा व्यक्तिलाई चाहिँ पेल्न चाहिँ नखोज होइन। यदि तँलाई चाहिँ आरक्षण सम्बन्धी कोटा सम्बन्धी चाहिँ बोल्नु छ होइन, बहस गर्नु छ र छाती फुलाएर लिएका छौ भन्नु छ भने चाहिँ हामीसँग आइज एकचोटि, तँलाई हामीले राम्रोसँग पढाउन सक्छौँ होइन। आरक्षण के हो, किन चाहिँ आवश्यकता छ र कस कसका लागि चाहिँ आवश्यकता छ त्यो हामी भन्छौँ। कि तैँले चाहिँ 33% लिएको छ भनेर चाहिँ मैले चाहिँ बलात्कार गर्न पाउनुपर्छ, तँलाई चाहिँ म रेप नै गर्नुपर्छ भन्ने चाहिँ जुन कुतर्क गर्न मिल्छ होइन। एउटा महिला चाहिँ जुनसुकै महिलाले चाहिँ 33% लिएको छ नि त, के मैले चाहिँ बलात्कार गर्न पाउनुपर्छ भन्ने छ? यस्तो कुतर्क गर्ने हो? अलिकति सोच्नु पर्दैन कसका लागि चाहिँ आरक्षण आवश्यकता छ, यो कुरा बुझ्नु पर्दैन। अब अर्को कुरा चाहिँ म कुरा गर्छु, आजभन्दा चाहिँ 4000 5000 वर्षदेखि चाहिँ उत्पीडनमा पारिएका, जसले चाहिँ छिछि र दूर दूर गरेर, जसले चाहिँ जसको आयु घटाइएका छन् होइन, जो दमनमा पारेर, हेपेर, च्यापेर, अपमान गरेर, दलाएर, शोषण गरेर उनीहरूको सेवामा तल्लीन हुन बाध्य बनाएर चाहिँ उनीहरूले के गरेका छन् भने दलित समुदायहरूको आयु नै, औसत आयु नै कम गराइदिएका छन् होइन। नेपालको औसत आयु कति छ? 65 कति 62 कति प्रतिशत छ होइन, वर्ष छ भने दलित समुदाय कति छ? 50 पनि छैन के होइन। त्यो तपाईँहरूले तथ्याङ्क डाटा हेर्नु होला। मैले यो अनावश्यक भन्दा नि मैले जे जति बुझेको छु त्यति मैले बोलिदिएको छु होइन। यो फेरि अनावश्यक चाहिँ होइन, यो तथ्याङ्कका आधारमा चाहिँ छ, तलमाथि थोडा 1-2 वर्ष तलमाथि हुनसक्छ है। भने अब 33% खाने चाहिँ तिमीहरूलाई चाहिँ त्यसको विरोध गर्नु परेन, त्यो चाहिँ आवश्यकता छ होइन। जुनसुकै ठाउँमा महिला सिट हुनुपर्छ, एउटा सरकारी गाडीमा चढ्दा पनि, बसमा चढ्दा पनि तिमीहरूलाई चाहिँ महिला सिट हुनुपर्छ भनेर चाहिँ पुरुषलाई उठाउने, वृद्धहरूलाई चाहिँ आफ्नो सिटमा जाऊ भन्ने, अनि तिमीहरू होइन, अनि तिमीहरूले चाहिँ 9% कोटा खाएको, त्यो पनि कोटै दिएको छैन। यो राज्य व्यवस्था, यो नस्लवादी राज्यले चाहिँ यो आरक्षणलाई सही ठाउँमा चाहिँ सदुपयोग गरेकै छैन होइन। जबसम्म प्रचण्ड सरकार थियो त्यति बेला चाहिँ केही लागू गर्छु भनेर चाहिँ लागू केही रूपमा चाहिँ गर्यो र पूर्ण रूपले चाहिँ समानुपातिक र समावेशिकता सहित चाहिँ संविधानमा लेखिएको जुन व्यवस्था छ, जुन चाहिँ नीति छ, त्यो जस्ताको तस्तै त्यो सीमितै छ कि त्यो थन्काइएको छ, कार्यान्वयन भएको छैन होइन। अनि अर्को कुरा, अनि 27% चाहिँ मधेसीले खाएको छ नि होइन, त्यो पनि त नेपाली हो नि आखिर, होइन र? अनि त्यो 27% दिनुपर्ने आवश्यकता के थियो? त्यो तिमीहरूले प्रश्न गर्नु पर्दैन? तिमीहरूले चाहिँ 27% र 33% देख्नु पर्दैन? अनि 9% चाहिँ कसरी आउँछ? अनि त्यो 21% 22% चाहिँ जनजाति आदिवासी भनेको छ होइन। जनजाति आदिवासीले चाहिँ 22% आरक्षण कोटा खाँदाखेरि अनि तिमीहरूले चाहिँ देख्नु पर्दैन? किन चाहिँ अनि जनजातिको विरोध नगर्ने, किन चाहिँ आदिवासीको विरोध नगर्ने, किन चाहिँ मधेसीको विरोध नगर्ने, किन चाहिँ दलितको के अरे महिलाको विरोध नगर्ने, किन चाहिँ अपाङ्गको विरोध नगर्ने, किन चाहिँ अल्पसङ्ख्यकको होइन धार्मिक अल्पसङ्ख्यकको विरोध नगर्ने, किन चाहिँ दलित समुदायको मात्र विरोध गर्नुपर्ने तिमीहरूले? के यो समाज भाड्न, यो सामाजिक सद्भाव भाड्नको लागि चाहिँ तिमीहरूले चाहिँ दलितलाई चाहिँ आरक्षण कोटा खान्छौ र विभेद गर्न पाउनुपर्छ भन्ने जुन कुतर्क गर्छौ, त्यो कुतर्कले चाहिँ आफ्नै आमालाई गएर सोध, आफ्नै दिदीलाई गएर सोध, मैले पनि तिमीलाई बलात्कार गर्न पाउनुपर्छ त्यसो भए, किनकि तिमीले त 33% खाएको छौ। तिमीले यो कुरा भन्न सक्छौ, सोध्न सक्छौ? कहिल्यै चाहिँ त्यो चेतना छ तिमीहरूमा चाहिँ त्यो? तर त्यसरी चाहिँ जानु हुँदैन। यसरी चाहिँ यो व्यक्ति, यो काव्यले बोले जस्तो व्यक्तिहरू चाहिँ हजारौँ छन्। अहिलेका पीडितहरू, अहिलेका विभेदकारीहरू पनि ती सदियौँ वर्ष, 4000 वर्षका पहिलेका वृद्ध बाबुआमाहरू, त्यो पुस्ताहरू चाहिँ थिएन, तर यही पुस्ताले, अहिलेको पुस्ताले चाहिँ विभेद गरिरहेको छ होइन। जो चाहिँ पुस्ता हस्तान्तरण हुँदै आयो होइन। अहिलेका पुस्ताहरू त शिक्षित भनिएका व्यक्तिहरू त छ नि होइन, किन छैन? यही पुस्ताले चाहिँ विभेद गर्ने, यही पुस्ताले चाहिँ आरक्षणको विरोध गर्ने, यही पुस्ताले चाहिँ समावेशिता र समानताका कुराहरू चाहिँ नगर्ने होइन। यही पुस्ताले चाहिँ त्यो आफ्ना विगतका पुस्ताहरू होइन, विगतको भनौँ न पुस्ताहरूको चाहिँ जस्ताको तस्तै हस्तान्तरण गर्दै ल्याएर अहिले चाहिँ राजनीतिक रूपले, शैक्षिक रूपले, सामाजिक रूपले, विभिन्न आर्थिक रूपले चाहिँ अझै दलदलमा फसाउने, यो चाहिँ के तरिका हो यो? यसरी चाहिँ हुन्छ समाज परिवर्तन र सभ्य समाज चाहिँ नेपाली समाज यसरी बन्छ अनि समृद्ध नेपालको परिकल्पना गर्छौँ भनेर चाहिँ सुहाउँछ। काव्याजी मात्रै होइन, यहाँ हजारौँ हजारौँ लाखौँ लाखौँ मान्छेहरूले चाहिँ आरक्षण कोठा दलितको मात्रै 9% देखेको छ। त्यो 9% वास्तवमै लागू गरेको छैन। अहिलेको संविधानमा हेरौँ के लेखेको छ, होइन? अहिलेको संविधान अनुसारको चाहिँ राज्य व्यवस्थालाई हेरौँ के भइरहेको छ र निजामती क्षेत्रमा हेरौँ के भइरहेको छ। हरेक ठाउँमा चाहिँ 0 0 0 किन? एउटा जो कि 10 वर्ष जनयुद्ध गरेर चाहिँ जुन माओवादी पार्टी चाहिँ आयो, स्थापित भयो र त्यही माओवादी पार्टी लगायतका साथीहरूले चाहिँ जति पनि गरे, होइन, महिलालाई गरे, होइन, दलितलाई गरे, होइन, जनजातिलाई गरे, आदिवासीलाई गरे अनि मधेसीलाई गरे, ती समुदायहरू मध्येमा चाहिँ केही रूपमा चाहिँ भनौँ न 70-80 वर्षको इतिहासपछि चाहिँ कम्तीमा पनि थोरै भए पनि सकारात्मक रूपले चाहिँ थोरै भए पनि कानुन चाहिँ बन्यो, होइन? मौलिक हक अधिकार त लेखियो नि, होइन? यही मौलिक हक अधिकार पनि होइन विभिन्न किसिमका छन्, होइन? जग्गा नहुनेलाई चाहिँ जग्गा दिने, होइन, विभिन्न किसिमका छन् नि त। नागरिकता नहुनेहरू चाहिँ अहिले हजारौँ हजार छन्, जनसङ्ख्या दलित समुदायमा पर्छन्, जो चाहिँ अनागरिक भएर बसिरहेछ, होइन? अनि तिम्रो मान्छेहरू चाहिँ नागरिकता भएका मान्छेलाई पनि अनागरिक बनाएर चाहिँ अनि विदेश लखट्ने, होइन, पैसाहरू चाहिँ आफूहरूले चाहिँ खाने, टन्न मटाउने, होइन, भ्रष्टाचारी गर्ने तिम्रो मान्छेहरू छ, देश बेच्ने तिम्रो मान्छेहरू छ, होइन, दलाल घर खोलहरू चाहिँ तिम्रो मान्छे छ, मानव तस्कर तिम्रो मान्छे छ, होइन, बलात्कारी तिम्रो मान्छे छ, होइन, हत्या हिंसा तिम्रो मान्छे छ। हाम्रो मान्छेले के गरेको छ त्यस्तो काम? एउटा काम चाहिँ देखाउन। अहिले केही कति रूपमा चाहिँ भ्रष्टाचारका केसहरू एक दुईवटा चाहिँ आउँछन्, होइन, ती अपवादका रूपमा हुन्। जो चाहिँ कार्यकारी प्रमुखका रूपमा चाहिँ जो चाहिँ छन् ती पनि अपवादका रूपमा भएका छन्, बलभूतमा भनौँ न बढेका छन्। ती मान्छेहरूले होइन केही कति रूपमा चाहिँ थोरै अवसर पाए र त्यही अवसरलाई चाहिँ छोपेर उनीहरूले चाहिँ केही भनौँ न प्रमुख स्थानमा चाहिँ उनीहरू चाहिँ अवस्थित छन्, होइन? ती मान्छेहरूलाई चाहिँ हेरेर जज गर्ने हो भने अहिलेका 81-82% जनसङ्ख्या ब्राह्मण क्षेत्रीको चाहिँ हलिमहाली छ। त्यो कुरा चाहिँ हामीले भन्न पर्छ कि पर्दैन? त्यो कुरा हामीले देख्नुपर्छ कि पर्दैन? अनि जहाँ चाहिँ 2% चाहिँ जनसङ्ख्या चाहिँ दलित समुदायको चाहिँ उपस्थित छैन, जहाँ कि दलितको प्रतिनिधित्व नै छैन, जहाँ कि महिलाको प्रतिनिधित्व नै छैन, जहाँ कि मधेसीको प्रतिनिधित्व नै छैन भने त्यहाँ चाहिँ तपाईँहरू चाहिँ प्रश्न गर्न किन नसक्ने? म चाहिँ ब्राह्मण हो भन्ने, ब्राह्मण भने चाहिँ अहङ्कार जात बनाउने, होइन, ठुलो जात बनाउने, कथित उपल्लो जात बनाउने, त्यसपछि चाहिँ विभेद क्रमबद्ध रूपले चाहिँ विभेद एउटा संरचना बनाएर चाहिँ विभेद गर्दै जाने, यो चाहिँ कस्तो तिम्रो त्यो संरचना हो? यो कस्तो वर्ण व्यवस्था हो? यसलाई खारेज गरौँ भन्न सक्नु पर्दैन? यो चाहिँ विभेद निर्मूल पारौँ भन्न सक्नु पर्दैन? यो चाहिँ समानता हुनुपर्छ भन्न सक्नु पर्दैन? होइन, विभिन्न किसिमका कुराहरू छन् है। सबैले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने समृद्ध नेपाल चाहन्छ र सुखी नेपाली बन्न चाहन्छ भने समानताका कुरा गर, होइन, वास्तविक समाजको चाहिँ अवलोकन गर, मूल्याङ्कन गर, त्यहाँ चाहिँ गएर निरीक्षण गर, वास्तविक समाजमा चाहिँ के भइरहेको छ त्यो कुराहरूलाई चाहिँ बुझ। अनि त्यसपछि चाहिँ प्रश्न गर कि यहाँनिर चाहिँ तिमीहरूको यो गलत छ भनेर, होइन? अनि तिमीहरूले चाहिँ सोच परिवर्तन गर भन्छ। कस्तो सोच हुनुपर्ने हो? वेद पुराण पढेर मात्रै चाहिँ विज्ञ बन्नुपर्ने अनि शिष्ट बन्नुपर्ने, ज्ञानी बन्नेका वैज्ञानिकहरू जसले चाहिँ खुट्टा हेरेर चाहिँ जुत्ता बनाउने काम गरे, जसले चाहिँ तिमीहरूको शरीरका बनावट हेरेर मात्रै कपडा फिक्स गर्यो, तिनीहरू चाहिँ वैज्ञानिक थिएनन्। अनि तिनीहरूलाई चाहिँ तिमीहरूले त्यसरी अपमान गर्न मिल्छ? हस् त, धन्यवाद।